नेता भनेकै सुमन मल्ल युवा नेता। पार्टी पुरानो भए पनि अहिले नयाँ युवा नेता आउनु भएको छ नि त।
हजुर।
पहिला चाहिँ दलबहादुर सुनार हुनुहुन्थ्यो भने अहिले अलि उहाँको उमेर पाको भनेर हामीले सुमन मल्ललाई छानेको छौँ। अहिले हाम्रो सूर्य चिन्ह कहिल्यै हार्दैन।
अब नयाँ अब सामाजिक सञ्जालमा अहिले निकै अब छ नि, भाइरल छ नि, अब घन्टी
त्यो हुन्थ्यो भाइरल, त्यो घन्टीका कुराहरू, त्यो घन्टी आफै सारा सर्वोच्च अदालतहरू जलाउने घन्टी भन्ने त्यस्तो हुँदैन। त्यो हाम्रो सुमन मल्ल हाम्रो ठाउँको दाइ भाइ हुन्छ, तिनीहरू काका दैलेख शैली तिनीहरू जिते पनि यहाँ अनुहारै देखाउँदैनन्। यो हाम्रो सुमन मल्ल भनेको हाम्रो ठाउँको दाइ भाइ हो, छोरा हो। हामीलाई दुःख पर्दा हामीले के भन्न पनि पाइन्छ त्यहाँ। हामी खजुरा धेरै टाढा पनि छैन, हामी 10 मिनटमा गाडीमा पुग्छौँ।
हाम्रो पानी पनेर हो नि।
हाम्रो पानी पँधेरा हो। हामीलाई चाहिँ सुमन मल्ल दाइ चाहिन्छ। हामीलाई चाहिँ सूर्य चिन्हमा पुरानो हामी अहिले हाम्रो बुवा आमाहरूको पुर्खौलीदेखि हामी चाहिँ सूर्य चिन्ह नै मतदान गरेका छौँ। तर हामी यस्तो पार्टी चेन्ज गर्ने, अर्को पार्टीमा जाने यस्तो हाम्रो हृदयदेखि मन नै यो टोलमा छैन, मन लाग्दैन, यो टोल नै लाग्दैन, कसैलाई पनि लाग्दैन,
मन लाग्दैन, मन लाग्दैन।
लाग्दैन
लाग्दैन।
अनि सुन्नु न, अब प्रधानमन्त्री त
सबै मैले देखेको छुइनँ। हजुर, केपीलाई किन नहटाउने होइन, हामीले उसलाई जित्ने, नयाँ पार्टी चेन्ज गर्ने हो गरे।
बालेनलाई छान्ने भन्ने छ त,
मलाई भनेको कि एक दुईजनाले अहिले त कति पुरानो पुरानोलाई हेरिराख्नुहुन्छ तपाईँले गरे, अहिले त नयाँ गरे, नयाँ बदलाई नयाँलाई दिनुपर्छ, पार्टी बदलिनुपर्छ। म जस्तोलाई तिमीहरूले पार्टी बदलिने भन्ने हो। म 45-46 सालमा त मैले पार्टी सदस्य ठेली काटेर हिँड्थेँ, 5 रुपियाँको ठेली भनेपछि अहिले म वर्षमा 300।
तपाईँलाई कसरी नयाँ, अब नयाँ पार्टीमा आउनुहोस्, नयाँ चेन्ज हुनुपर्छ भने तपाईँलाई रिस उठ्छ?
मलाई त रिस उठ्छ म तिनीलाई देखेपछि। मैले त आफ्नोलाई पनि उन्ने जाने, कसरी जाने, मलाई जलाउने।
नयाँ पार्टीमा कसरी जाने त? जलाउने नेताहरूसँग
म त हृदयदेखि जहिले दिनमा कम्युनिस्ट नेपालमा
जलाउने, सरकारी अदालतहरू जलाउने,
होइन के अब
कम्युनिस्ट नेपालमा भित्तेदेखि कम्युनिस्ट
सरकारी भवन जलाउने, त्यसपछि हाम्रो केपी ओली
केपी हो कि सुन्नु न, केपी ओलीले अब शेरबहादुर देउवाले मार्न आदेश दिए काम भन्ने छ त जेनजी।
भित्तेदेखि कुमार घरतीको घरमा झन्डा फर्काएको भने हो नि, होइन
त्यस्तो होइन, त्यो गलत सोचाइ हो। तिनीहरू ठग हुन्, आफू सहकारी ठग हुन्। त्यसपछि ठगहरूले त्यो जे पाए जे पनि आरोप लाउँछन् कि राम्रो मान्छेलाई।
गरेका हुन्।
त्यति केपी ओली गलत हुनुहुन्थ्यो भने आफ्नो सम्पत्ति राज्यको नाममा गर्नुहुन्थेन होला। त्यति भ्रष्टाचार भइदिएको भए आफ्नो सम्पत्ति बच्चा बच्ची सरकारको नाममा गर्नुहुन्थेन होला केपी शर्मा ओलीले।
म त झगडा परेर
अस्ति झापामा केपीले भनेछ नि त, एआईबाट त्यो छ नि जलाएको पैसा हो भनेछ नि, यथार्थ मिडियाले त सही हालेको छ नि।
त्यो एआईबाट मिडियाले हालेकै होला। त्यो केपी ओलीको गला घरमा
हालेको
शेरबहादुर देउवाको घरमा,
शेरबहादुर देवका घरमा त अनि बुकहरू र त्यो एउटा मालाहरू मात्रै त भेटियो नि,
केपी ओलीको घरमा बुकहरू मात्र जलाएको थियो, पैसा एउटा थिएन।
केपी
पैसै थिएन
होइन?
ओलीको घरमा
केपीमा पैसा थिएन।
मालपोत कार्यालय यो आतङ्क मुचाएर के काम छ र देशमा? केही छैन।
संसद भवन जस्तो जलायो भने त्यसको कुनै कागज
हेर्नु विद्यार्थी अब मालपोत कार्यालयमा हाम्रै त्यो किताबहरू छ न, हाम्रै मालपोत कार्यालयमा हाम्रा जग्गा जमिनका लाल पूर्जाहरू छन्, तिनीहरू छन्, जन्म दर्ताका छन्, त्यो जलाएर के काम?
हाम्रै जलाएर हामीलाई अहिले काम गर्न जान कति गाह्रो भइरहेको छ। अहिले हामीले नै पाएको छैनौँ अहिलेसम्म, अब के गर्नु?
गाउँ गाउँ गाउँमा आतङ्क मुचाएर के काम? प्रहरी चौकीको के बिरायो?
हाम्रो एमाले पार्टीले गरेकै हो, तर अहिलेसम्म आएको छैन नि त, हो कि नै?
स्वास्थ्य कर्मीले के बिरायो?
सब हुन लागेको काम सब जलाइदिए।
हामीलाई स्वास्थ्यले त हामीलाई बिमारी लग्दाखेरि उ गराउने हो नि त, त्यो जलाएर के काम छ?
अनि
यस्ता आतङ्कहरूलाई छोडेर सब गाउँ घर जुन पनि यो सूर्य चिन्ह गीत पनि कति रमाइलो आहा न, गाउँ
गीत पनि राम्रो छ त्यहाँनिर।
के छ गीत, के छ गीत, के छ भन्नु त?
गाउँ घर
साई पनि एमाले, म पनि एमाले गाना।
साई पनि एमाले, मै पनि एमाले भन्ने गाना कति राम्रो, एमाले बनाएको गाना हो यो।
अनि गानामा पछि लाग्नुहुन्छ कि विकासको पछि लाग्नुहुन्छ?
विकासको पनि एमाले गरेकै छ, हामीले जहाँसम्म देखेछौँ सुनेछौँ,
विकास भइरहेछ, हाम्रो गाउँमा विकास भइरहेछ, टोलमा विकास भइरहेछ, हामीले देखिरहेको र
तपाईँ आफ्नो गाउँको विकास भएको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छौँ हामी।
सन्तुष्टि एकदम।
हामी चाहिँ हाम्रो अझै पनि हुन्थ्यो होला, तर पार्टीले बिचमा धोका दियो, जलाइदिए, राजनीति कागज फाइलहरू जलाइदिए।
कोही कतै गइदिन्छन्, कोही कतै गइदिन्छन् नि, त्यही भएर हो के।
कसरी हुन्छ? गर्दा गर्दै गर्छु भन्नेलाई बिचबाट जलाइदिएपछि कसरी सक्छन् त? त्यो अब हाम्रो सुमन मल्ल दाइले जितेपछि हुन्छ हाम्रो।
उपाध्यक्ष अध्यक्ष लड्ने मान्छे हो म। कुमार घरती रतन भाइ भनेको अहिले मेरो उम्मेदवार उहाँको उसको प्रदेशको लुम्बिनी प्रदेशको उम्मेदवार भनेको रतन खत्री भनेको अहिले मेरो दाइको पिए हो। अहिले ऊ चिल्लो कारमा हिँड्दाखेरि हाम्रो दाइले सङ्कटकालमा मार्दे। पहिला पहिला ऊ अहिले कुमार घरती मेरो दाइ, मेरो दाइको किताब सुद्धा छापिएको छ।
सङ्कटकालमा तपाईँको दाईको मारे? हजुर हजुर।
ऊ रत्न खत्री भनेको मेरो दाइ कुमार घरतीको पिए हो। अहिले ऊ चिल्लो कारमा हिँड्दाखेरि मेरो मुटु पोलेर आउँछ। यथार्थ पुरा
रत्न खत्रीको साथी तपाईँको दाई हुनुहुन्थ्यो?
दाइ हो मेरो कुमार घरती रत्न खत्रीको।
ए।
अहिले मेरो म पनि सिम्टा खानीकै मेरो माउलो पनि मेरै हो। मेरो उमेरदार मेरो मान्नुहुने मेरो भाइ रत्न खत्री पनि मेरै माउलो देशको सिम्टाको। अहिले मेरो सुमन भाइ पनि मेरो माउलै देशको।